मोक्तांग, मेरो घर चाहिँ काभ्रे हो। अनि म चाहिँ कोरिया आएको 4 वर्ष 10 महिना भयो। अब यो सकिएर अब नेपाल फर्किँदैछु। अब पर्सि छ मेरो चाहिँ फ्लाइट। अब सुरु सुरुमा अब कोरिया आउँदाखेरि अब त्यस्तै हो, सबैजनालाई नयाँ हुन्छ। नयाँ हुँदाखेरि त्यति थाहा हुँदैन कोरियाको बारेमा। अनि थाहा नहुँदाखेरि यताउता हिँड्नदेखि लिएर होइन सबै हरेक कुरामा गाह्रो हुन्छ नयाँ नयाँमा। कोही अब कम्पनीमा नेपाली साथीभाइ भयो भने चाहिँ सजिलो हुन्छ भनौँ। अब उनीहरूले थाहा हुन्छ सबै कुरा, अनि उनीहरूले सिकाइदिन्छ पनि। अनि काममा चाहिँ अब त्यही हो, कोरियामा सबैलाई गाह्रै छ होइन। गाह्रो भए तापनि अब नेपालको अनुसार हेरेर अब नेपाल हेरेर चाहिँ एकदम त्यही भनौँ न गाह्रो नै हो। हामी नेपालमा हुँदाखेरि अब हल्लिएर हिँड्छौँ, काम गर्दैनौँ। अनि त्यही हो, अब त्यसरी नै अब बस्ने मान्छेहरू अब एक्कासी अब यहाँ काम गर्दाखेरि त अलिक गाह्रो फिल हुन्छ होइन नयाँ नयाँमा चाहिँ। अनि गाह्रो फिल भए पनि अब हामी चाहिँ एउटा ऊर्जा लिएर आएको हुन्छ नेपालबाट चाहिँ, अब पैसा कमाउने एउटा जोस जागर लिएर आएको हुन्छ। अब त्यतिखेर चाहिँ जोस आउँछ सुरु सुरुमा। अब यहाँ आएर कम्पनी देख्दा काम देख्दा एउटा मानसिक तनाव आउँछ होइन, मनमा अब दिमागमा के के कुराहरू खेल्छ होइन। खेले तापनि त्यो कुराहरूलाई चाहिँ आफूले चाहिँ एउटा साइडमा राखेर चाहिँ आफ्नो अब भविष्यलाई सोचेर चाहिँ अगाडि बढ्ने हिसाबले चाहिँ राम्रोसँगले काम गरेर अगाडि बढ्यो भने चाहिँ राम्रो हुन्छ भन्ने म भन्छु होइन। सबैलाई अलिकति गाह्रो नसोचिदिनु होला अनि अप्ठ्यारो नमानिकन काम गरिदिनु होला। अब कम्पनी मन परेन भने तपाईँहरूले अब नोदोङबुतिर कता कता बुझेर होइन चेन्ज गर्न पनि सक्नुहुन्छ। अब त्यो चाहिँ अब कम्पनी अनुसार हुन्छ, अब चेन्ज गर्ने नगर्ने, अब दिने नदिने लेटरहरू होइन कम्पनीको साउको हातमा हुन्छ। तैपनि आफू जोखिम भएर होइन जोखिम पूर्वसाथ काम गर्नु होला भन्छु म चाहिँ। अब कोरियामा चाहिँ अब सुरु सुरुमा नयाँ आउँदाखेरि चाहिँ अब भाषाको पनि धेरै समस्या हुन्छ मान्छेहरूलाई चाहिँ। अब नेपालमा हामीले पढ्दाखेरि चाहिँ हल्का त्यो फर्मल टाइपमा पढाइ हुन्छ होइन, यता चाहिँ प्रायः इन्फर्मल बोल्छ। मतलब अब खानुहोस् गर्नुहोस् त्यस्तो हामीले चाहिँ बनिदा सुन्निदा लगाएर पढ्छौँ नेपालमा चाहिँ। अब यहाँ चाहिँ सिधै अब खा मग यस्तो सर्ट फर्ममा बोलिदिन्छ क्या। अनि त्यही भएर चाहिँ सुरु सुरुमा चाहिँ अलिक बुझ्न गाह्रो हुन्छ त्यस्तो कुराहरू चाहिँ एक्कासी। अब फेरि यो हामी चाहिँ अब प्रायः कम्पनीहरू चाहिँ अलिक गाउँ गाउँ ठाउँमै हुन्छ होइन, त्यसै कारणले त्यहाँको चाहिँ हल्का इन्फर्मल बोल्ने भएर चाहिँ हामीले भाषा अलिक कमै बुझ्छौँ सुरु सुरु नयाँ नयाँमा चाहिँ। तर पनि अलि मजासँग बिस्तारै बिस्तारै बुझिन्छ, त्यसको लागि उति नलिनु होला, चिन्ता नगर्नु होला। अनि धेरै फन्नी मुमेन्टहरू नै हुन्छ होइन त्यस्तो बेला चाहिँ। मेरो कम्पनीमा चाहिँ अब साथीहरू नै 8जना छन् होइन। अब त्यो 8जनामा चाहिँ अब कसै अब सोलुको छ, कतै उता सिन्धुपाल्चोकको, अब कतै उता अब मै भयो काभ्रेको होइन,
हजुर।
उता धेरै टाढा टाढाको साथीहरू छ पोखरातिरको। अनि जे होस् रमाइलो छ, हामीहरू एकै ठाउँमा मिलेर होइन बसिरहेछौँ। अब कहिलेकाहीँ हुन्छ मनमुटाव हुन्छ साथीहरूमा नि होइन, भए तापनि अब हामी चाहिँ नेपालमा होइन भनेर बुझ्नुपर्छ त्यो कुरा चाहिँ। अब विदेशमा हो, सबजना अब आफ्नै एउटै छतमुनि बस्ने भएर अब दाजुभाइ अनुसार बस्नुपर्छ भन्ने म चाहिँ भन्छु होइन। सबजना मिलेर बस्नुपर्छ, अब दुःख सुखमा साथ दिनुपर्छ, त्यही हो। परिआएको खण्डमा अब साथीलाई अब कम्पनीबाट अब कसैले हेरेको छैन भने अब हामीले नि अब हेर्नु नसक्ने अवस्था हुँदाखेरि चाहिँ फेरि हल्का गाह्रो हुन्छ त्यस्तो बेला चाहिँ, त्यस्तो बेलाको मात्र समस्या हुन्छ। अब त्यो चाहिँ आफूले बुझ्नुपर्छ।